माओवादी केन्द्रको बैठक। संघीय सांसदको चुनावमा काङ्ग्रेससँग 50-50को भागबण्डा गर्नुपर्ने प्रस्ताव। सांसदमा केपी शर्मा ओलीको चुनौती। एसपीपीमा मेरो निर्णय वा निर्देशन भएको प्रमाण पेश गरियोस्। गठबन्धन यो देशका लागि अभिशाप भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विनोद शाही मृत्यु प्रकरणमा प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गर्दा 12 जना प्रहरी घाइते। भारतीय दूतावासमा गोली चल्दा भारतीय सुरक्षाकर्मी दीपक सिंहको मृत्यु। गठबन्धन देशको लागि निकै ठुलो सराप भएको केपी शर्मा ओलीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् मन्त्री हेरफेर, 4 बजे शपथ हुँदै। काठमाडौँका मेयर बालेन्द्र शाहलाई करिश्मा मानन्धरको व्यङ्ग्य, कट्टु फुकालेर मुख नछोप्नुहोस्। रूपन्देहीमा हात हतियारसहित 3 भारतीय नागरिक पक्राउ। एकीकृत समाजवादीको बैठकमा माओवादीसँग एकताबारे माधव कुमार नेपालको ब्रिफिङ। माओवादी केन्द्र र एकीकृत समाजवादी बीच चुनाव अगाडि नै एकता हुन सक्ने सम्भावना। हार स्वीकार गर्छु तर लोकतान्त्रिक प्रक्रियाबाट भाग्दिन, रविन्द्र मिश्रको भनाई। जसपामा डाक्टर बाबुराम भट्टराई कमजोर हुँदै नयाँ मन्त्रीको नियुक्तिसँगै उपेन्द्र यादव पक्ष झन बलियो। हिजो टाउको मूल्य तोक्ने र टाउकोमा बम हान्नेहरू नै साँठगाँठ गरेर देश बर्बाद पारेको अध्यक्ष केपी शर्मा ओलीको गम्भीर आरोप। कर्णालीमा विपदका घटना, 11 महिनामा 305 जनाले गुमाए ज्यान। भारतमा 40 विद्यार्थी सवार बस दुर्घटना, 16 जनाको मृत्यु। गृहमन्त्री बालकृष्ण खाँड, भारतीय राजदूत श्रीवास्तवले गरे शिष्टाचार भेटभाट। र भारतीय दूतावासमा गोली चल्दा भारतीय सुरक्षाकर्मी दीपक सिंहको डरलाग्दो मृत्यु। यता विनोद शाही मृत्यु प्रकरणमा प्रदर्शनकारीले ढुङ्गामुढा गर्दा 12 जना प्रहरी घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एकीकृत समाजवादीको बैठकमा माओवादीसँग एकताबारे माधव कुमार नेपालले ब्रिफिङ गरेका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताबारे आएको प्रस्तावबारे ब्रिफिङ गरेका छन्। सोमबार झन्डै 6 घण्टा बसेको सो पार्टीको सचिवालय बैठकमा तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरूको बीचमा बैठकमा पार्टी एकताबारे आएको प्रस्तावबारे ब्रिफिङ गरेका हुन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी एकताका लागि आएको प्रस्तावबारे सामान्य ब्रिफिङ गर्नुभएको छ। सचिवालय सदस्य प्रकाश ज्वालाले अध्यक्ष माधव कुमार नेपालले बैठकमा गरेको ब्रिफिङलाई उद्धृत गर्दै भने पार्टी एकताको प्रस्ताव सकारात्मक हो, तर यसमा अहिले नै निर्णयमा पुग्न सकिँदैन, पार्टीभित्र पनि छलफल गर्नुपर्ने उनले बताएका छन्। आइतबार तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठबीच छलफल भएको थियो। उक्त छलफलमा नेता गौतमले माओवादी र समाजवादी बीच चुनाव अघि नै एकता गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। समाजवादीको सचिवालय बैठकमा सो पार्टीको असार 14 गते सम्पन्न केन्द्रीय परिषद बैठकको समीक्षा गर्नुका साथै परिषद बैठकमा अध्यक्ष माधव कुमार नेपालको पेश गरेको राजनीतिक प्रतिवेदनमा आएका सुझाव समेटिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हिजो टाउको मूल्य तोकेर र टाउकोमा बम हान्नेहरू नै साँठगाँठ गरेर देश बर्बाद पारेको अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन जिम्मेवार नभएको आरोप लगाएका हुन्। सोमबार सांसदमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले यो सरकार शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय टुट्याउन संवेदनशील नभएको बताएका छन्। केपी शर्मा ओलीले भने हिजो टाउको मूल्य तोक्ने र टाउकोमा बम हान्नेहरू मिलेर साँठगाँठ गरेर देश बर्बाद पार्ने, योद्धाहरू बर्बाद पार्ने, घाइतेहरू बर्बाद पार्ने, कसैको वास्ता नहुने, यसको व्यवस्थापन गर्न नपर्ने, देशको व्यवस्थापन नगर्न पर्ने। नेपालीमा एउटा उखान छ, काले काले मिलेर।
खाउँ भाले केपी शर्मा ओलीले बताएका छन्। उनले संक्रमणकालीन न्यायको काम अगाडि बढाउन किन नखोजेको भन्दै प्रश्न गरेका छन्। केपी शर्मा ओलीले भने, खोइ द्वन्द्व व्यवस्थापन, खोइ संक्रमणकालीन न्यायको स्थापना। हामी प्रतिपक्षबाट भनिरहेका छौँ, संक्रमणकालीन न्यायको काम अगाडि बढाउन किन नखोजेको हो प्रश्न गरेका छन्। हामी सहयोग गर्न तयार भएको केपी शर्मा ओलीले बताउँदै हिजो टाउको मूल्य टोक्ने र टाउकोमा बम हान्नेहरू नै साँठगाँठ गरेर देशलाई बर्बाद पारेको बताएका छन्। यसैबीच यता प्रदर्शनकारीहरूले ढुङ्गामुढा प्रहार गर्दा 12 जना प्रहरी घाइते भएका छन्। आछामको पञ्चदेव विनायक 4 का 15 वर्षीय विनोद साईको मृत्यु प्रकरणलाई लिएर भएको प्रदर्शनका कारण आछाम तनावग्रस्त बनेको छ। विनोद साईको न्यायको लागि सदरमुकाम मंगल सेनामा सोमबार प्रदर्शन भएको थियो। यस क्रममा प्रदर्शनकारीहरूले सरकारी वकिल कार्यालय र जिल्ला अदालत आछाममा ढुङ्गा मुढा प्रहार गर्दा 12 जना प्रहरीभन्दा बढी घाइते भएको जिल्ला प्रहरी कार्यालय आछामका सूचना अधिकारी प्रहरी निरीक्षक कैलाश विष्टले जानकारी दिएका छन्। दुई प्रहरी निरीक्षक, महिला प्रहरी लगायत गरी 12 जना प्रहरी गम्भीर चोट लागेको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 12 सेल असुर ग्यास समेत प्रहार गरेको छ, हवाई फायर समेत गरेको छ। उनले भने, अदालत र सरकारी वकिल कार्यालय समेत ढुङ्गा मुढा प्रहार भएका छन्। अहिले स्थिति नियन्त्रण गर्ने प्रयास भइरहेको छ। जिल्लामा शान्ति सुरक्षा कायम गर्न अन्य जिल्लाबाट समेत ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको र मगाएको उनले बताएका छन्। प्रदर्शनकारीले आइतबारदेखि सडक समेत बन्द गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतीय दूतावासमा गोली चल्दा एक भारतीय सुरक्षाकर्मी दीपक सिंहको मृत्यु भएको छ। सो स्थानमा यति बेला तनावग्रस्त भएको छ। नेपाल स्थित भारतीय दूतावासमा गोली चल्दा एक सुरक्षाकर्मीको मृत्यु भएको हो। मृत्यु हुनेमा भारतीय सुरक्षाकर्मी रहेको प्रहरीको भनाइरहेको छ। सोमबार दिउँसो गोली चल्दा दूतावासमा कार्यरत भारतीय सुरक्षाकर्मी 32 वर्षका दीपक सिंहले आफैले बोकेको इन्सास बन्दुक चलाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भारतीय दूतावास लैनचौरमा गोली चल्दा एक भारतीय सुरक्षाकर्मीको मृत्यु भएको छ। नेपाल स्थित भारतीय दूतावासमा गोली चलेको हो। लैनचौर स्थित नेपालका लागि भारतीय दूतावासमा गोली चल्दा एकजनाको मृत्यु भएको प्रहरी स्रोतले जानकारी दिएको छ। मृत्यु हुनेमा एक सुरक्षाकर्मी रहेको प्रहरीले जानकारी दिएको हो। घटनाबारे थप अनुसन्धानका लागि अपराध महाशाखाबाट एसपी दिनेश आचार्य नेतृत्वको टोली घटनास्थल जाँदैछ। दर्शक महानुभावहरू, भारतीय दूतावासमा लैनचौरमा गोली चलेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भारतमा 40 जना विद्यार्थी सवार बस दुर्घटनामा परी 16 जनाको मृत्यु भएको छ। भारतको हिमाचल प्रदेशको कुलकुलमा एउटा बस खोल्सामा खस्दा 16 जनाको मृत्यु भएको छ। सोमबार बिहान भएको उक्त दुर्घटनामा मृत्यु हुनेमा विद्यालयका बालबालिका रहेका छन्। कुल्कुका डेपुटी कमिसनर आशुतोष गभर्नरले साँझतर्फ जाँदै गरेको उक्त बस बिहान 8:30 बजे जङ्गला गाउँ नजिकै खोचमा खसेको बताएका छन्। बसभित्र कम्तीमा 40 विद्यार्थी सवार रहेको प्राप्त विवरणहरूमा जानकारी दिएको छ। दर्शकबिनहरू, 40 जना मध्ये 16 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रको बैठकमा सङ्घीय सांसदको चुनावमा काङ्ग्रेससँग 50-50 को भागमण्डा गर्नुपर्ने प्रस्ताव आएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी छ। हिजोबाट सुरु भएको बैठकमा अहिले केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। नेताहरूले पार्टीको भविष्यबारे पनि चिन्ता व्यक्त गरेका छन्। नेता रामकुमार शर्माले आगामी सांसदको निर्वाचनको लागि कसरी जाने भन्ने बारे पार्टी अहिले नै स्पष्ट हुनुपर्ने धारणा राखेका छन्। उनले सांसदको निर्वाचनमा जाँदा काङ्ग्रेस र माओवादी बीच 50-50 को अनुपातमा सिट तालमेल गर्नुपर्नेमा जोड दिएका छन्। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले घमण्ड गरेको भन्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दस्तावेज अनुसार नै अधिकांश नेताहरूले काङ्ग्रेससँग सम्मानजनक सिट बाँडफाँड नभई तालमेल नगर्न सुझाव दिएका छन्। युवा नेता सुदन किराँतीले त पहिले घर बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले घर बलियो नबनाएसम्म देश कसरी बनाउन सकिन्छ भन्दै प्रश्न उठाएका छन्। उनले घर बनाउनेलाई पार्टीको पदाधिकारी चयनसँग जोडेर आफ्नो धारणा राखेका थिए। उनले तत्काल पदाधिकारी चयन गर्नुपर्ने समेत माग गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन यो देशकै लागि अभिशाप भएको बताएका छन्। प्रतिनिधि सभामा बैठकमा विशेष समय लिएर बोल्दै प्रतिपक्षी दलका नेता समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन टिकाउन बाहेक सरकारले अर्को कुनै काम गर्न नसकेको टिप्पणी गरेका छन्। यो सँगै अभिशाप भएको बताएका छन्। आफ्ना स्वार्थको खेती गर्ने ठाउँ हो यो देश भन्दै प्रश्न उठाउँदै एउटा दल विशेषका स्वार्थ, गठबन्धन विशेषका स्वार्थ बाली काट्ने, फसल उठाउने ठाउँ हो यो देश भन्दै उसले प्रश्न गरेका छन्। यता जुइनो खुस्किन्छ त्यहाँ बाध्य, यता किला फुस्किन्छ उता बाँध्यो। गठबन्धनप्रति व्यङ्ग्य गर्दै केपी शर्मा ओलीले अगाडि भने, राजनीतिक हिसाबले, राष्ट्रियताको हिसाबले, अर्थतन्त्रका हिसाबले देशका लागि यो गठबन्धन अभिशाप भएको उनले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्न, कारवाही गर्न र भ्रष्टाचारको मुद्दा चलाउन माग गरेका छन्। मन्त्रालयको सीसीटीभी फुटेज मेटियो भन्नु कानुनको बाध्यकारी व्यवस्थाको बर्खिकिला भएको भन्दै उनले त्यसका मतियार र मन्त्री जनार्दन शर्मालाई कारवाही गर्न माग गरेका हुन्। भट्टराईले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने कुराको थप पुष्टि भएको भन्दै उनीमाथि नीतिगत भ्रष्टाचारमा छानबिन गरी मुद्दा चलाउनु पर्ने माग गरेका छन्। बजेटको अघिल्लो दिन मध्यरातमा अनागृत व्यक्ति छिरेर करका दर फेरेको भन्दै अर्थमन्त्री शर्मा र अर्थ मन्त्रालयमाथि नै गम्भीर प्रश्न उठेको छ। शनिबार मात्रै अर्थ मन्त्रालयले सीसीटीभी फुटेज मेटिएको जानकारी दिएपछि चर्को आलोचना समेत हुँदै आएको छ। कानुनमा नै 3 महिनासम्म सीसीटीभी फुटेज सुरक्षित राख्नुपर्ने बाध्यकारी नियम हुँदाहुँदै पनि अर्थ मन्त्रालयको गैर जिम्मेवारी कार्य भएको पनि भट्टराईले उल्लेख गरेका छन् र योगेश भट्टराईले माग गर्दै अख्तियारले अर्थमन्त्री जनार्दन शर्मामाथि नीतिगत भ्रष्टाचारको मुद्दा चलाउनु पर्ने र जेल हाल्नुपर्ने माग मागेका छन्। दर्शकबिन, यसैबीच यता तत्कालीन नेकपा सचिवालयका बहुमत सदस्यबीच भेटवार्ता भएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठबीच भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा वर्तमान राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको स्थिति, निर्वाचन, वाम तथा समाजवाद आन्दोलन, नेपाली काङ्ग्रेसको सँगको गठबन्धन आदि विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच हात्तीवन स्थित एक अपार्टमेन्टमा भेट भएको बताइएको छ। नेतृत्व तहको यो छलफललाई निरन्तरता दिने समझदारी पनि बनेको स्रोतले जानकारी दिएपछि यतिबेला गठबन्धन डगमगाउन थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता महाराजगञ्ज र बालुवाटार क्षेत्रका फुटपाथमा मकै बेच्ने चेतेन्द्र आचार्य र सीता आचार्यको दम्पतिमाथि थप कारबाही हुने भएको छ। नगर प्रहरीको कारबाही गर्दा प्रतिवाद गरेका दम्पतिलाई थप कारबाही गर्न लागि महानगरपालिकाले जानकारी दिएको छ। मकै बेच्दै गर्दा शुक्रबार काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले लछार पछार गर्दै ठेला लगेको थियो। भिडियोले सामाजिक सञ्जालमा अहिले चर्चा पाएको छ। उनीहरूले नगर प्रहरीले घुस मागेको आरोप लगाएपछि महानगरपालिकाले यसअघि सीता आचार्यले नगर प्रहरीमाथि गरेको व्यवहारलाई कारण देखाएर थप कारबाही गर्न लागेको जानकारी प्राप्त भएको छ। महानगर प्रहरी प्रमुख धनपति सापकोटाका अनुसार ड्युटीमा रहेको नगर प्रहरीलाई अगुल्टो हानेको र हातपात गरेकाले थप कारबाही गर्ने प्रक्रिया सुरु भएको छ। घुस माग्न गएका नगर प्रहरीले बुधबार अगुल्टोले हानेको आचार्य दम्पतिले पनि स्वीकार गरेका छन्। दर्शकबिन, यसैबीच यता केएमसी स्कुलमा कर्मचारी मृत्यु प्रकरणमा स्कुल प्रशासनले 8 लाख रुपियाँ क्षतिपूर्ति दिने भएपछि शव उठाउन सहमति भएको छ। काठमाडौँको बुद्धनगर स्थित केएमसी स्कुलको गर्ल्स होस्टेलकी कर्मचारी मृत भेटिएको प्रकरणमा पीडित पक्ष र स्कुल प्रशासन बीच सहमति भएको छ। होस्टेलकी कर्मचारी रमा रायमाझी शनिबार राति 8 बजेतिर झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। त्यसपछि उनको हत्या भएको भन्दै आफन्तले शव उठाउन मानेका थिएनन्। आइतबार स्कुल प्रशासनले 8 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति गरेपछि पीडित पक्ष शव उठाउन सहमत भएको एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता श्रीमतीलाई जबरजस्ती करणी गरेको आरोपमा एक पुरुष कारागार चलान भएका छन्। गुल्मीमा आफ्नै श्रीमतीलाई बलात्कार गरेको अभियोगमा आइतबार एक पुरुष पूर्वपक्षका लागि कारागार चलान भएका हुन्। जिल्लाको मदाने गाउँपालिका 4 का 35 वर्षीय विवश छेत्री नाम परिवर्तन, 25 वर्षीय श्रीमती निर्मोही नाम परिवर्तनलाई बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा कारागार चलान भएका हुन्। जिल्ला न्यायाधीशको अनुपस्थितिमा श्रोतेदार भीमप्रसाद भूषालले उनलाई पूर्वपक्षका लागि कारागार थुनामा पठाउने आदेश गरेको जिल्ला अदालत गुल्मीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता एसपीपी बारे गृहमन्त्री बालकृष्ण खाँडले सांसदलाई ढाँटेको खुलासा भएको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका सहभागिताबारे गृहमन्त्री बालकृष्ण खाँडले सांसदहरूलाई ढाँटेको पाइएको छ। असार 13 गते राष्ट्रिय सभामा आफ्नो मन्त्रालयबारे उठेका प्रश्नको जवाब दिने क्रममा बालकृष्ण खाँडले एसपीपीमा सहभागिता नजनाउने भएर परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाइसकेको बताएका थिए। तर आइतबार परराष्ट्र मन्त्रालयले अहिलेसम्म एसपीपीलाई पत्र नपठाएको र पठाउने बारे अन्यल प्रकट भएको स्पष्ट बताएपछि बालकृष्ण खाँड यति बेला निकै विवादमा तानिएका छन्।